यो मेरो विचारमा जानी बुझी भएको छ, यो योजनाबद्ध पनि हुनसक्छ क्या।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
बालेन शाह प्रधानमन्त्री नभए आत्मदाह गर्छु भन्थे कुनै बेला डाक्टर अमरेशकुमार सिंह, अहिले उनी सोही पार्टीका सांसद। अहिले उनी टेलिभिजन इन्टरभ्यूहरूमा तिनै प्रधानमन्त्री विरुद्ध आगो ओकल्न लागिरहेका छन्, पाकिस्तानी मोडलमा जाने भयो यो देश भनिरहेका छन्। त्यो के बुझेर भनिरहेका छन् कि बालेन शाहको शैलीलाई लिएर यो आलोचना हो? अलि अगाडि उहाँ मन्त्रीका चर्चामा पनि हुनुहुन्थ्यो, पछि फेरि के के बिग्रियो।
अब त्यो यसमा दुई तिनवटा कुरा हुन सक्छन्। एउटा त बालेनको शैली निश्चय नै कारक छ, त्यसपछि मन्त्रीको कुण्ठा त हुने नै भइगयो। अन्त्यमा आखिर त एउटा लोकतन्त्रबाट डेभलप भएको पात्र हो नि त अमरेशकुमार सिंह भनेको त। प्रजातन्त्रप्रतिको अनुराग, आफ्नो पुरानो दलप्रतिको अनुराग चाहिँ मान्छेको मेटिँदो रहेनछ क्या। मेरो पनि अनुभव त्यो छ। जुन सङ्गठनमा काम गरेर आइयो त्यो सङ्गठनलाई दुत्कारेको, त्यो सङ्गठन ढलेको त्यति राम्रो लाग्दो रहेछ क्या मान्छेलाई। त्यो मध्ये के हो अब के अरे अमरेशकुमार सिंहलाई अब यो तिनवटा भित्र नै उनका अहिलेका असन्तुष्टिहरूको खोजी गरिनु युक्तायुक्ति हुन्छ। अब के हो त्यो चाहिँ समयक्रममा खुल्दै जान्छ।
अब अमरेशकुमार सिंहले भनेका केही विषयहरू केही गम्भीर पनि छन्। दुई तिहाईको कुनै पनि सरकार यो देशमा सफल भएको छैन। कूटनीतिक सम्बन्ध पनि भारत र चीन दुवै देशसँग अहिले खलबलिएको छ र प्रधानमन्त्रीको महानगरकै टिमले यो देश चलाउन लाग्यो, महानगरको टिमले देश चल्छ त, देश त होलिस्टिक रूपमा यो खालको उहाँको अभिव्यक्ति देखिएको छ।
अब त्यो त महानगरको टिम नै सत्तामा हाबी भएपछि कसरी चाहिँ उपमहानगरपालिकाको अथवा अन्तर्राष्ट्रिय स्तरको टिम त्यहाँ आउँछ त भने नि। अब महानगरकै टिम माथि पुगेको, जस्तो म पुगेँ भने युनिभर्सिटीको टिम हुन्छ होला, फेरि म धेरै जसो प्रोफेसरहरूलाई वरिपरि राख्छु होला, किन मेरो त्यहीँ हुन्छ नि त, सत्सङ्ग पनि त्यहीँ हुन्छ, मलाई काम गर्न सहजता पनि त्यहीँ हुन्छ। त्यो चाहिँ भन्न पाइएन। महानगरको प्रधान पञ्च चाहिँ विजयी बनेन भने आत्मदाह गर्छु भन्ने फटाले त्यस्तो भन्दै हिँड्न मिल्छ त ल भन्नु त? त्यो चाहिँ फेरि अपरिपक्व कुरा भयो। अब म महानगरको हुँ र त्यही शैलीमा चलाउँछु भन्ने म्यान्डेट लिएर गएको व्यक्तिले जब दुई तिहाई पायो भने त्यो हामीले करार हुने कुरा हो। त्यसमा उहाँ आफै पनि हुनुहुन्छ। फेरि
हो।
हामी त पर्यवेक्षक मात्रै भयौँ होइन, गुण र दोषको आधारमा अमरेशकै पनि राम्रो छ भने भनिदिन्छौँ, बालेन शाहकै पनि नराम्रो छ भनेदेखि टिका टिप्पणी गरिदिन्छौँ। हाम्रो चाहिँ यो हो, उहाँको चाहिँ के हो त? मन्त्री हुन आँट्दा एउटा, चुनाव हार्न आँट्दा अर्को, जित्न आँट्दा तेस्रो, त्यस्तो हो भने त त्यो त एकदमै अपरिपक्व कुरा हुन्छ। त्यसरी कसैलाई महानगरपालिकाको कसैलाई कहाँको भनेर होच्याउन चाहिँ अब उपयुक्त भएन। त्यस्तो फिलिङ मलाई पनि हुन्छ। उनीहरूका पात्र छनौट, उनीहरूका अभिव्यक्ति, उनीहरूको निर्णय प्रक्रियामा मलाई पनि असन्तुष्टि हुन्छ। तर त्यो मलाई भन्ने अब हक्दै छैन नि। अब त्यस्तैलाई चाहिँ जनताले होइन, त्यो एउटा त्यो कालीकाण्डको कुरा हामीले देख्यौँ नि त, हो कि होइन? अब आशिकाको हिजोको तमासा देख्यौँ होइन हामीले, थापाथलीको गाडीबाट उत्रेर लग्यो नि त।
हो, ट्राफिकसँग सवाल जवाल गरेर बसिराख्नु भएको
अब त्यहाँबाट हामीले के आशा गर्ने ल भन्नु त?
हो। यहाँनिर चाहिँ डाक्टर साहब जस्तो अब एक खालको डोजरहरू चले होला, व्यक्तिका कुराहरू होलान्, त्यहाँभित्र दुई नम्बरी गर्नेहरू त सर्लक्क लाखापाखा लागे होलान्, फेरि पनि पीडामा चाहिँ ती आम रूपमै पर्लान्। देशभर जे डोजरको लहर चलो र खास गरिकन सडकतिर व्यापार गर्न नदिने जुन निषेधीकरण सुरु भयो, त्यसमा अहिले एउटा चर्चामा आएको त्यो काफल, त्यो पनि फेरि उता बाहिरको नगरपालिकाको उपमेयरले बोलाएर 10,000 रुपियाँ दिएको पनि आयो। त्यो शिक्षण प्रशिक्षणै त्यो कोणबाट कि शासकहरूले चाहिँ नि त्यही सोच्ने हुन् कि जे अहिले यो ट्रेन्ड देखिएको छ त्यो अब आफूलाई पर्दाखेरि गाडीबाटै ओर्लिनु पऱ्यो, के गर्नु पऱ्यो, हैट भन्न पर्ने भयो। अनि तल त्यो आम रूपमा कसैले काफल ल्याएर दुई पैसा कमाउला भनेकाहरूको चाहिँ नि जसरी सडकमा पोखियो, यस्ता कैयनहरू छन्। एउटा साधारण उदाहरण मात्रै यस्तो लाग्छ यिनलाई चाहिँ।
अब यो काफल बेच्न नपाइने, किताब बेच्न पाइने पनि भनेको सुन्ने होइन मान्छेले,
हो, पासपोर्टको कुरा पनि छ अहिले त, सरकारले पासपोर्ट कतिमा बेच्ने अनि काफल चाहिँ पोखिनु पर्ने, पासपोर्ट सरकारले यो गर्ने पनि भनिरहेको छ।
होइन? त्यो त मिलेन होइन। अब हामीले चाहिँ अब विवेकपूर्ण भन्नु पर्यो। अब पासपोर्ट एउटा प्रक्रिया हो, काफल अर्को हो। अब किताब र काफलको बिचमा चाहिँ कत्रो भिन्नता हो, त्यो चाहिँ विषय हुनसक्छ। किनभने किताब कहाँ बसेर बेच्नुपर्ने, काफल कहाँ बसेर बेचिएको हो, त्यो चाहिँ हेर्नुपर्छ। त्यसको भूगोल हामीलाई थाहा छैन, ठ्याक्कै उनीहरू कहाँ उभिएका हुन्। जस्तो यो किताबमा पनि एउटा व्यक्तिले प्रतिकार गर्दै गरेको र थुनिनु परेको हामीलाई थाहा छ नि त, यसलाई चाहिँ तुलना गर्न सकियो। तर अब तपाईँले त्यो नोटिस गर्नुभयो कि गर्नु भएन, अर्को एउटा द्वन्द्व चाहिँ हामीले हुम्ला र बाजुराको देखेका थियौँ होइन।
हो,
अब त्यसको सबै पृष्ठभूमि चाहिँ मलाई थाहा भएन, तर मैले त्यसलाई चाहिँ एउटा गम्भीर विषय जस्तो ठाने क्या।
गोपी हमालको टिमलाई लखेट्नु,
अनि गोपी हमालको टिम त्यहाँ पुगेकै छैन, ऊ त बाटैमा भन्ने जस्तो सुन्छु। त्यहाँ त फेरि एउटा त्यो गुरुङ कि कसको घरमाथि त हानाहानै भयो नि, कुटाकुटै भयो त्यहाँ त। अब
त्यहाँ त भिडियो सामाजिक सञ्जालमा जे आएको छ त्यो भागारे भाग छ, त्यो चाहिँ उसबाट साइपाल बेस क्याम्प रानीसैन जान लागेको धनगढीका मेयर गोपी हमालको टोलीलाई बाजुराको हिमाली गाउँपालिकाबाट हुम्लाको खारपुनाथ 2 का स्थानीयले लखेटेर उनीहरूले ढुङ्गामुढा गर्दै बेस क्याम्प जान लागेको टोलीलाई लखेटेका हुन्। खोलाको काठे पुल फ्ल्याग निकालेर पुल तर्न अवरोध गर्दै भ्रमण टोलीलाई नियन्त्रणमा लिने प्रयास यो समय।
यो चाहिँ पदमुखी समाचार सम्प्रेषण जस्तो लाग्छ मलाई। धरातलीय यथार्थ चाहिँ उहाँ कुटाकुट नै भइरहेको थियो, हानाहान भएको देखाइरहेको थियो। अब यहीँनिर यहाँ मेयरको पछाडि लागे, सायद त्यो मेयरको नै प्रपञ्च हुनसक्छ, त्यो मेयरको वरिपरिको विषयवस्तु प्रस्तुति हुनसक्छ त्यो। अब त्यो पनि प्रष्ट छैन। तर मलाई एउटै मात्रै कुरा यहाँ भन्नु के छ भने, अब हुम्ला र बाजुरा भन्ने कुरा राम्रो भएन नि। काठमाडौँ र ललितपुर भन्न थालेपछि त यो 22-24 कालमा यही हो नि त। त्यो चाहिँ अस्वाभाविक भएपछिको जुन एउटा आत्मगत स्थिति हो, सामाजिक परिवेश जुन हो, त्यसलाई चाहिँ टेकेर नेपालको एकीकरण सुरु भएको थियो नि त। किनभने बन्द व्यापार व्यवसायको लागि शान्ति सुव्यवस्था र सुरक्षाको प्रत्याभूति चाहिँ चाहिन्छ। त्यो 22-24मा त्यसमा ठुलो थ्रेट थियो। जस्तो ललितपुरको मान्छेलाई पशुपति आउनुपर्ने, पशुपतिको मान्छेलाई न्यातपोल जानुपर्ने, अनि कसैलाई स्वयम्भू जानुपर्ने, कसैलाई के गर्नुपर्ने, तर बेलुका चाहिँ फर्केर आउने निश्चय चाहिँ नहुने, बाटैमा हराउने खतरा चाहिँ भइदिने। अरू बन्द व्यापारमा जानु पर्यो, लुटिने, कुटिने, पिटिने, थुनिने, अपहरण हुने, त्यसले गर्दाखेरि मान्छेलाई जीविकोपार्जनमै समस्या भयो। त्यो चुनौतीले गर्दाखेरि एउटा शक्तिशाली केन्द्रीय राज्य व्यवस्था चाहियो भन्ने चिज यसले अपेक्षा गरिसकेपछि एउटा आत्मगत स्थिति बन्यो र त्यसलाई ठिक समयमा बुझेर पृथ्वीनारायण शाहले चाहिँ नेपाल राष्ट्रको एकीकरणको प्रक्रिया थालेका थिए। अब अहिले यहाँ मेरो राज्य खाइदियो, तेरो राज्य खाइदियो इत्यादि भन्छन् नि।
हो
अब त्यो किन खाइदियो त भन्दैनन् नि उनीहरू। जस्तो अहिले यतिका उठापटकपछि हामी अहिलेको राजनीतिक व्यवस्थामा आइपुगेका छौँ, तर हेरौँ त संसदभित्रको को को होलो।
हो
अब त्यो घटनालाई चाहिँ मैले त्यसरी अब बाजुरा भर्सेस हुम्ला भइदियो भने भोलि हुम्ला भर्सेस जुम्ला भइदिएला, अनि बैतडी भर्सेस डोटी भइदिएला, त्यो कुरा बारम्बार भयो नि त। हिजो बल्ल बल्ल एउटा लय लिएको हो कि भने जस्तो भइराखेको थियो, तर यो राज्य व्यवस्था र राजनीतिज्ञहरूको अदूरदर्शिताले गर्दाखेरि फेरि हामी द्वन्द्वतिर फस्ने जस्तो देखियो क्या। यसले चाहिँ मलाई अलिकति चिन्तित तुल्याएको छ। होइन भने अब हामीले त बारम्बार गल्ती गरी नै रहेका छौँ नि त। अब अहिले चाहिँ दुई तिहाईको एउटा दलबलसहितको सरकार छ।
हो
अब पूर्णत अवैधानिक र हुल उज्जतको प्रक्रियाबाट यसको चाहिँ सुरुवात भएको हो हिजो। तैपनि हामीले होस् भनिदिउँ, किनभने कति द्वन्द्व गर्ने, कति कलह गर्ने, कति लड्ने, कति विवाद गर्ने भन्ने कुरा थियो।
हो
तर विवादको स्रोत जनताभन्दा पनि सदन भइदियो क्या। विवादको स्रोत निमुखो नेपाली भन्दा पनि न्यायालय भइदियो। अब विश्वव्यापी रूपमा चाहिँ हाम्रो अहिलेको के हो त भन्ने प्रश्नहरूका सुर्खी, समाचारका सुर्खीहरू बन्न थाले। कतातिरको मुड हो त अहिलेको हाम्रो, कता जान खोज्दैछ यो नयाँ राज्य व्यवस्था? अब यसले त एउटा अन्यलता ल्याउँछ नि त। जस्तो युक्रेनको भन्छन् क्या, युक्रेनमा जेलेन्स्कीलाई पनि यसरी नै दुई तिहाईबाट जिताइदिए।
तर युक्रेन चाहिँ युद्धमा फस्यो, खण्डहर भइसक्यो। त्यो युरोपकै समृद्ध मुलुक मध्येमा हो त्यो, तर ऊ चाहिँ खण्डहर भइसक्यो। नेताहरूको महत्त्वाकांक्षाले गर्दाखेरि कुनै मुलुक कसरी खण्डहर हुन्छ भन्ने कुराको एउटा डरलाग्दो दृष्टान्त हो त्यो। अब इराकको त्यो हो, लिबियाको त्यही हो, इरानको त्यही हो, हुँदाहुँदा अहिले अमेरिकाको पनि त्यही हो कि भन्ने देखियो। किन डोनाल्ड ट्रम्प जस्तो एउटा अन्धराष्ट्रवादीलाई होइन, एउटा व्हाइट सुप्रिमेसीको कुरा गर्ने फाँसीवादी चिन्तन भएको मान्छेलाई अमेरिकी जनताले फेरि 2/3 दिए, फेरि बवन्डर सुरु भइगयो। यो देख्दाखेरि त अहिलेको विश्वको रुझान नै यही हो भन्ने देखिन्छ र नयाँ विश्व व्यवस्थाको खोजीमा मानव सभ्यता भन्ने देखिन्छ। तर हाम्रो लागि चाहिँ फेरि पनि यो घातकै हुन्छ, निमुखो मान्छेको लागि घातकै हुन्छ। जस्तो अब इरान इजरायल युद्ध भयो भने अब अहिले संयोगले योचोटि चाहिँ त्यहाँका सर्वोच्च नेता नै मारिए, ठुला नेताहरूमाथि बारम्बार आक्रमण भइ पनि रहेछ। तर आम रूपमा त निमुखो मान्छे नै त्यहाँ पनि शिकार भइराखेको हुन्छ। जस्तो भेनेजुएलामा चाहिँ अमेरिकीहरूले आक्रमण गर्दाखेरि अब त्यहाँ सुरक्षामा बसेका 40 जना क्युबनहरूले बेकारमा ज्यान गुमाउनु पर्यो। अब भेनेजुएलाका ठुल्ठुला सैनिक अधिकृतहरू त अब सूचना मोलतोल गरेर अनि कमाउनेमा लागेका थिए होला, अब ज्यान त निमुखाकै जान्छ नि त। यो चाहिँ पीडाको विषय हुन्छ। होइन भने विश्व चाहिँ एउटा नयाँ विश्व व्यवस्थाको खोजीमा जस्तो लाग्छ क्या अहिले। त्यसको छिर्का मिर्का र प्रसव वेदना चाहिँ सिङ्गो विश्वले सामना गर्नुपर्ने जस्तो देखिन्छ। हेर्दै जानुपर्ने हुन्छ के के हुन्छ।
त्यो विश्वले खोजेको नयाँ भनेको चाहिँ अब जसरी हरेक देशभित्र यो संसारभर एउटा जेनजी विद्रोह आयो, अहिले चर्चामा पनि छ। यहीँ भारतमै पनि 4 दिन अगाडि मात्रै त्यहाँका सिजेले एउटा के कक्रोच जनता पार्टी खोले, 10 मिलियन जति चाहिँ त्यसका फलोवर नै पुगिसकेको यो खालको कुराहरू आएको छ र त्यो बढ्दो क्रममा छ। अहिले हामी कुराकानी गर्दै गर्दा नि त्यो अब कैयौँ पुगिसकेका परिस्थिति पनि हुनसक्छ। यो यसले चाहिँ अब जे अहिले परम्परागत रूपमा जसरी आइरहेका छन् त्यसलाई अथवा यो समग्र यो विश्वलाई नै अहिले जसरी यो जेनजी विद्रोह लगायतका कुराहरू भए त्यसले के खोजिरहेको भान हुन्छ डाक्टर साहब हजुरलाई चाहिँ?
अब यो अहिले यो त जेनजी विद्रोहको कुरा गर्दाखेरि त यो पुस्तान्तरण र विज्ञान र प्रविधि ल्याएको परिवर्तनको यो चाहिँ छचल्को हो यो। अब हिजो आदर्शको लडाइँ थियो दुनियाँमा, वर्गको राजनीति गर्थे हिजोका मान्छेहरू। इस्वी 1990 को शीतयुद्धको अन्त्यपछि चाहिँ एकल ध्रुव भयो। एकल ध्रुव भएपछि उसले चाहिँ एकाधिकार चाहिँ को नीति उसले अवलम्बन गर्यो। जहीँ तहीँ जस्तो अहिले डोनाल्ड ट्रम्पको हेरौँ न, म जे मन लाग्यो त्यो गर्छु भने जस्तोमा उनी आइरहेछन्। किनभने म नै सुपर हुँ, मलाई कसले खुल्लम खुल्ला भनेको, उनले फेरि ढाँटेको पनि छैन। फेरि सर्वशक्तिशाली सेना छ, सर्वशक्तिशाली हतियार छन्, सर्वशक्तिशाली प्रविधि छ र यही कुरा म गर्नपट्टि जान्छु। त भेनेजुएलाको राष्ट्रपति तानेरै लगिदिए होइन। अब अमेरिका यो इरानमा अनेक अधिकारीहरू मारिए। आयातुल्ला खुमेनी भनेको त अद्भुत एउटा बिम्ब हो नि त इस्लाम धर्मावलम्बीहरूको लागि, त मारिए नै उनी। तर त्यस क्रममा अमेरिकाले के सामना गर्नु पर्यो भने इरानले पनि त्यत्तिकै विज्ञान र प्रविधि खास गरी हतियारको क्षेत्रमा चाहिँ, किनभने 50 वर्ष भइसक्यो ऊमाथि पनि स्याङ्सन लादिएको, त्यसको अतिरिक्त उसँग जुन स्ट्रेन्थ देखियो त्यहाँ अमेरिका चाहिँ दाँतमा ढुङ्गा सामना गर्नु विवश भयो। होइन भने उसले यो संसारै सिध्याइदिने जस्तो उसको त्यस्तो रुझान देखिन्थ्यो। त यो चाहिँ यो एकल प्रभुत्वको कुरा विज्ञान प्रविधिले ल्याएको चाहिँ क्रमभङ्गता र त्यसले तयार भएको पुस्ता, त्यसको राजनीतिक व्यवस्थापनको खोजी हो क्या। जस्तो यहाँ पनि भनौँ न, अब यत्तिका राजनीतिक पृष्ठभूमिहरू थिए, दुःख सङ्घर्ष जेल नेल गरेर उनीहरूले राजनीति हात पारेका थिए। 35 वर्षसम्म चाहिँ नेपाली जनताले धैर्य पनि गरे, पर्खे पनि, तर त्यो त्याग र बलिदानको प्रतिफल चाहिँ आम जनता भए ठाउँमा आइपुगेन।
त्यसपछि मानिसहरूमा एकदमै ठुलो निराशा र कुण्ठा अनि विद्रोह। अब अहिले त यस्तो मानिसहरूको हातमा नेपालको राज्य सत्ता पुगिदियो, तिनको विचार के हो पनि थाहा छैन, ती मान्छे को हुन् भन्ने पनि थाहा छैन, त्यो के गर्न चाहन्छ भन्ने पनि थाहा छैन। तर जनताले चाहिँ वाहवाह नै किन गरेका छन् भने व्यथिति, भ्रष्टाचार, नाइन्साफी यो कुरा चाहिँ यहाँ व्याप्त थियो, यिनीहरू दण्डित हुनुपर्छ, मनोविज्ञान यति हो। अब अदालतले एउटा मुद्दा चाहिँ 60-60 वर्षसम्म चाहिँ लन्ठ्याइराख्ने भनेको कति पीडादायी होला त। अब अहिले चाहिँ यो अदालतका 3जना वरिष्ठता प्राप्त न्यायाधीशहरूले थाहा पाए होला कि अन्यायको पीडा कति गहिरो हुन्छ भनेर।
बिदामै बसेर त कायम मुकायम त
अब उहाँ त बिदामा बस्नुभयो, त्यो 15 चोटि पेस्की सरेकी बुढी आमाले चाहिँ के गर्ने, आत्महत्या गर्ने?
बिचरा अब कानको मुन्द्री पनि सकियो, न्याय पनि टुङ्गो भएन।
बल्ल पीडाको अनुभूति माथिल्लो वर्गले पनि, केपी ओलीलाई पनि त पीडै भएको होला, शेरबहादुर देउपाको रुवावासी छ, उनका परिवारजनहरूको के अवस्था हो, त्यसले चाहिँ एउटा डिपार्चर खोजिरहेछ क्या अहिले विश्वव्यापी रूपमा नै यही हो। किनभने एकै खालका शासकहरूको हालिमुहाली चल्यो गएका 20 वर्ष, त्यहाँ पुटिन भने पनि, त्यहाँ ट्रम्प भने पनि, त्यहाँ मोदी भने पनि, यहाँ ओली भने पनि, फिलिपिन्समा पनि एकजना त्यस्तै खालका शासक थिए, थाइल्यान्डमा पनि सैनिक शासकहरूको उदय भएको, म्यानमारमा सैनिक शासन अहिले पनि छँदैछ। 2000-3000 भन्दा बढी मान्छेहरू त्यहाँ हताहत भए। आङसान सुकीले यिनका केपी ओली जस्तो एउटा लामो जेल र जेलनेल र प्रवास समेत भोगेर आफूलाई नेतृत्वमा पुर्याएकी थिइन्, तर उनले त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेपछि खास गरी जसले तिनलाई नोबल प्राइज साइज दिएर चाहिँ सुमरेर त्यो ठाउँमा पुर्याएका थिए, त्यो अनुसार नगरेपछि नाङ्गेधार पारिदिए उनीहरूले, त्यो नोबल प्राइज पनि खोसिदिए, जनताबाट पनि असान्दर्भिक भइन् र फेरि सैनिक कु भइदियो त्यहाँ। त यी उतार चढावहरू विगत समयदेखि नै भइआएका हुन्। हुनुको पछाडि चाहिँ मलाई लाग्छ यी कारणहरूले भूमिका खेलेको हुनुपर्छ।
अब यही बिचमा जस्तो चीनमा जुन दुई शक्तिशाली राष्ट्रका राष्ट्रपतिहरूको भ्रमण देखियो र अमेरिकन त्यो संसदबाट इरानसँगको युद्ध रोक्ने प्रस्ताव पनि पारित भएको देखियो। त्यसले चाहिँ एक खालको विश्वलाई अब थिर व्यवस्थातिर डोर्याउँदैछ कि यो अघि हामीले जुन चर्चा गऱ्यौँ एक खालको विद्रोह उकुस मुकुस जे छ अझै अन्यलताकै भुमरीमा यो रुमल्ली राख्ने परिस्थिति देखिन्छ।
अब त्यो त ट्रम्पको पोलिसीमा भर पर्छ, किनभने ट्रम्प चाहिँ आक्रामक भएर अघि बढेकै छन्। उनको पछाडिको अहङ्कारको व्हाइट सुप्रिमेसीको कुरा, अनि ग्लोबल सुप्रिमेसीको कुरा होइन, विश्वकै पुलिस बन्न खोज्ने महत्त्वाकाङ्क्षा, त्यो सबको सन्दर्भमा हामीले अघि पनि चर्चा गऱ्यौँ। अब त्यसमा ट्रम्प चाहिँ सम्झौता गर्न तयार हुन्छन् कि हुँदैनन्? अब उनी हुत्तिएर योचोटि चाइना पनि आएका थिए, अब व्यापार गर्न मात्रै आएका हुन् कि त्यसको पछाडि कुनै कुटिल चालबाजी पनि थियो। लगत्तै पुटिन चाहिँ फेरि चाइना पुगेका छन् र उनीहरूले चार सूत्रीय सहमति गरेको भन्ने छ र एउटा रोड म्याप जसले गर्दा विश्व चाहिँ युद्धमा होमिनु पर्दैन र विश्व शान्ति कायम हुन्छ भन्ने चाहिँ रोड म्याप त्यसमा दिइएको भन्ने छ। अब त्यो रोड म्यापले काम गर्यो भने अब अहिलेलाई विश्व शान्ति बहाल पनि रहन सक्ला। अब होइन भने त इजरायल पनि मेरो विचारमा तोबा भइसकेको हुनुपर्ने, पछिल्ला दिनहरूमा त ऊ पनि पूर्णतः युद्धमै छ। अब अघि पनि मैले भनेको सन्दर्भमा आफ्नो सुरक्षाको ग्यारेन्टीका लागि भनेर खाडीमा चाहिँ यत्रतत्र अमेरिकी सैनिक बेस क्याम्पहरू थिए, सङ्कट पर्दाखेरि तिनले भूमिका खेल्न सकेको पाइएन। एउटा चाहिँ इरानको ड्रोन आयो भने भाग्रे भाग हुँदो रहेछ त्यहाँ त। र इरानसँग यति खुबी छ अरे, चिनिया सैनिक प्रवक्ताले भने जस्तो चीनमाथि पहिलो प्रहार त हुनसक्छ तर दोस्रो प्रहार चाहिँ सम्भव छैन भनेको छ उनले, किनभने त्यो गर्नको लागि तिमी नै त्यहाँ हुँदैनौ भनिदिएको छ। भनेपछि त अब अहिले त एकल विश्वको कुरालाई त चुनौती भयो नि त। त्यहाँबाट हर्मुजबाट इरानले नै चुनौती दियो, खाडीबाट अमेरिकी बेस क्याम्पहरू भाग्नु पर्यो। अब अर्को डरलाग्दो पक्ष चाहिँ के भने खाडी एउटा वैकल्पिक अर्थतन्त्र विकास गर्दै थियो, उदाउँदो हाम्रा यहाँकाहरूको समेत यो होइन रोजीरोटी त छँदै थियो, दुबईमा उनीहरूले यहाँबाट भ्रष्टाचार गरेर कमाएको आपराधिक पुँजी चाहिँ त्यहाँ थुपार्न थालेका भन्ने सुनिन्छ।
रोजीरोटीको ठाउँै त्यही थियो नि।
त्यस्तो एउटा वैकल्पिक अर्थतन्त्र दिँदै थियो युएईले, अब ती हानिदियो उसले। त्यसपछि रोजीरोटीको कुरा आयो, हाम्रै पनि 20 लाख भन्ने छ खाडीमा। अब ती सबै कुन अवस्थामा पुग्छन् त त्यस्तो भयो भने?
एउटा 2-4 दिन अगाडि एउटा समाचारै आयो, एउटा कम्पनी बन्द हुँदा 80,000 नेपालीको रोजगारीमा ठुलो प्रश्न खडा भएको छ साउदीमा।
साउदीमा यस्तो अवस्था छ। साउदीमै हो क्या अरे, अल्मोराई भन्ने एउटा डेरी फर्म छ अरे, त्यहाँ 40,000 नेपाली काम गर्छन् अरे त्यहाँ एउटै डेरी फर्ममा। 20 लाख त्यसै पुग्दैन नि त, 20 लाखभन्दा ठुलो जनसङ्ख्या हो नि। त्यसकारण यसरी विश्व चलिरहेछ अहिले, ग्लोबल भिलेज भनेकै त्यही हो। तर अब शीतयुद्धका पछिका वर्षहरू कति वर्ष भयो त भन्दाखेरि यता 18 उता 10 गर्दा 28 वर्ष। अब 28 वर्ष चाहिँ यो विश्वलाई यो विश्व व्यवस्थाले धानेको हो, किनभने अमेरिकी सुप्रिमेसीको लागि एकल विश्वको लागि शीतयुद्धको सङ्घर्ष हो। अन्त्यमा गोर्बाचोभको बेइमानीले गर्दाखेरि त्यसमा चाहिँ अमेरिका विजयी बनेको थियो। गोर्बाचोभलाई पनि सुमरेर नोबल प्राइज दिएर इत्यादि गरेर चिटिक्क बनाएर अमेरिकाले त्यो सब गरेको थियो। तर पुटिन आइदियो फेरि, त्यही संरचनाबाट हुर्केको पात्र थिए पुटिन। ए कति पुटिनमा मेरो विचारमा रसियामाथि पनि पुरै स्याङ्सन होला अहिले पनि, पुटिन कहीँ पनि जान पाउँदैन होला मेरो विचारमा अहिले पनि। तर केही लागेन उनीहरू।
अब यो विश्व व्यवस्था जसरी जान्छ त्यसभित्र नेपालको हकमा चाहिँ डाक्टर साहब अहिले हाम्रो भित्र चाहिँ जे उकुस मुकुस, खास गरिकन हाम्रो विषय पनि विश्वको उकुस मुकुसको कुरा थियो, संसदभित्र चाहिँ श्रम संस्कृति पार्टी सभामुख त्यहाँ आम्ने सामने उस्तै परे मार्शलसम्मका कुराहरू चाहिँ सुन्न सकिन्छ। तपाईँहरू पनि पहिल्यै सानो हुनुहुन्थ्यो नि, हेप्नुहुन्छ हामीलाई भनिरहेका छन् श्रम संस्कृति, प्लेकार्ड हरेक दिन देखिन्छ, त्यो के खोजिरहेका छन् डाक्टर साहब यहाँ?
अब वास्तवमा त्यो बुझिँदैन, किनभने उनको सुरुवात प्रधानमन्त्रीको राजीनामाबाट भएको छ। त्यो मैले देख्दाखेरि अपरिपक्व कुरा हुन्छ। हुँदाहुँदै पनि संसदले यसलाई चाहिँ व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्ने हो क्या। यसरी तँलाई सिद्ध्याइदिन्छु, तँलाई निलम्बन गरिदिन्छु, के के जाति भनेर समय खेर फाल्नुभन्दा एउटा संसदीय समिति नै गठन गरेर के हो त श्रम संस्कृतिको,
ऊ त प्रधानमन्त्रीको खोजी गरेर दौड्या दौडै छ।
अनि प्रधानमन्त्री कसरी भइन्छ त? जसको 5वटा सिट छ त्यो कसरी प्रधानमन्त्री हुन्छ त फेरि?
प्रधानमन्त्री संसदमा उभिदिनु पर्यो, आउनु पर्यो, हामीले प्रश्न सोध्छौँ जवाफ दिनु पर्यो।
त्यसो भने यसको सम्पूर्ण जिम्मेवारी चाहिँ प्रधानमन्त्री पार्टीले नै लिनुपर्छ। त्यो माग गलत छैन, त्यो एकदमै सही माग छ। त्यो काम चाहिँ नयाँ दलले, यो सत्ता दलले गर्नैपर्छ। त्यो त्यति हो भने त्यो गरिदिनुपर्छ, त्यसमा कुनै अगर मगर हुँदैन।
प्रधानमन्त्री को मानव स्वभावै त्यस्तै होला अथवा अति काम परेको बेलामा आइदिएलान्, तर अहिले चाहिँ प्रधानमन्त्रीको सुरुदेखिकै खोजी अथवा त्यहाँ अनिवार्य नै चाहिन्छ, त्यो कतै कानुनी रूपमा बाँधिने अवस्था चाहिँ रहेनछ। कुनै प्रतिनिधि खटाइदिएका छन् भने त्यसमा चाहिँ होइन अब भने प्रधानमन्त्री नै चाहियो भनेर अड्डी कहनु चाहिँ कतिको उपयुक्त रहन्छ डाक्टर साहब?
अब त्यसो भने त्यसलाई चाहिँ मिलाउनु पर्यो नि त। उनीहरू पनि जनताका प्रतिनिधि हुन्। ती जनताले एउटा राष्ट्रिय पार्टी पनि हो श्रम संस्कृति भनेको, त्यसले चाह्यो कि म प्रधानमन्त्री यहाँ देख्न चाहन्छु, के गल्ती छ त त्यसमा? कि तार्किक प्रत्युत्तर गर्नु पर्यो। पेलेरै लान्छु भन्ने कुरा त लोकतन्त्रमा त हुँदैन नि त। त्यस कारण मैले भने त्यसमा संसदीय समिति गठन गरिदिनु। कसै न कसैले त ब्रेकडाउन, मेलमिलाप, आइस ब्रेक त गर्नु पऱ्यो नि त। कि तँ छैनस् कि म छैन भने यिनीहरूले गर्न सक्ने भनेको त्यही एउटा निलम्बन रहेछ। बढी गऱ्यो भने
सदनबाट हर्क साम्पाङलाई मार्शल लाएर निकाल्लान्, 3 दिन 3-4वटा बैठकमा फेरि प्रतिबन्ध होलान् फेरि, तर उनीहरू त विरोध छोड्दैनन् त्यहाँ।
त्यसको त कुनै अर्थ भएन होइन। उनीहरूले ल निकाली पनि देलान्, उपनिर्वाचन होला, के हुन्छ त फेरि? रवि लामिछानेलाई त्यसै गरेका थिए, के भयो त? निकालेका पनि थिए रवि लामिछानेलाई, बैठकमा लिन नपाउने गरेका थिए, के भयो त त्यसले? तर अब हाम्रो चासो चाहिँ के भने परिणाममा देश जल्नु पर्यो, उनीहरू यस्तै हरकत गर्ने अनि हामी जल्नु पर्ने, त्यो हुनसक्छ? हाम्रो चाहिँ फेरि चासो यहाँ छ।
खैर अब त्यहाँ हर्क साम्पाङ र सभामुखको जे आम्ने सामने परिस्थिति बीच सदनमा चाहिँ अहिले जे खालका बहसहरू भइरहेका छन्, महन्त ठाकुर कालो कपडा लगाएर राजाले मलाई धेरै पटक भेट्न खोज्नुभयो, कुनै बेला अब चाहिँ भेट्न पनि सक्नुहुन्छ, राजा आउन सक्ने सम्भावना भएर यो खालका कुराहरू फेरि चर्चामा आएका हुन्, होइन भने त्यो भूतले फेरि तर्साइराखेको हो कि गतिविधि नै त्यस्तै छ र त्यस्तो देखिएन।
यिनको यही मुखले गर्दाखेरि समस्या भएको क्या, नेताहरूको जथाभावी बोल्ने, जेसुकै भन्ने। अहिले त्यो राजाको कुरा, राजाले उनलाई भेट्न खोजेको कुरा त्यहाँ किन बक्नु पर्यो? कसले पत्याउँछ ज्ञानेन्द्रले महन्त ठाकुरलाई भेट्न मागमा, कसले पत्याउँछ त्यो? त्यस्तो पनि कुरा भन्दै हिँड्ने हो। किन भेट्नुपर्ने महन्त ठाकुरलाई राजा ज्ञानेन्द्रले? त्यो बेकारको कुरा हो भने पनि त्यो कुरा किन भन्दै हिँड्नु पर्यो?
भेट्न खोजेर उनले चाहिँ कालो वस्त्र लगाएर पहिल्यै विरोध गर्न आएको रे संसदमा।
तालमेलै भएन नि, के हो त्यसको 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 तालुक के हो त?
तर डाक्टर साहब अहिले यो संविधान संशोधनसँग जे कार्यदल गठन भयो त्यसलाई लिएर एक खालको विपक्षीहरूको एक खालको आलोचना पनि छ। प्रचण्डले चाहिँ त्यति बेला सदनमै उभिएर सरकारको नियत ठिक छैन, प्राप्त उपलब्धि गुम्ने खतरा, यी अनेकन त्यहाँ चाहिँ अब वाणीहरू प्रयोग गरेको पनि देखियो। र सँगै चर्चामा वाम डेमोक्रेट नबनाइकन यो प्राप्त उपलब्धि के के यो रक्षा संविधान गणतन्त्र भन्दै उनीहरू लागेको पनि सुनिन्छ, गाईगुई यो खालको हल्ला पनि छ। के यो संविधान संशोधनमा त त्यस्तो विषय आउन सक्छ अथवा राजा आउन सक्छन् र यतापट्टि महन्त ठाकुर यो भन्ने, उतापट्टि यो चाहिँ कार्यदलसँग पनि यस्ता प्रश्न खडा हुने, नियत ठिक छैन भन्ने यी जे प्रश्नहरू उभिरहेछन् त्यसको सान्दर्भिकता कतै जोडिन्छ र डाक्टर साहब?
त्यो चाहिँ मलाई प्राविधिक र कमजोर कुरा जस्तो लाग्छ। प्रमुख कुरा चाहिँ प्रचण्डले भनेका छन्, जुन चाहिँ मैले पनि 1-2 वर्ष अगाडि भनेको थिएँ, हद नगर्नु, यो भयो भने फेरि शान्ति प्रक्रिया भङ्ग हुनसक्छ र त्यो चाहिँ मुलुकको लागि महँगो पर्न सक्छ। मैले त्यो कुरा भनेको थिएँ। त्यही कुरा चाहिँ प्रचण्डले त्यहाँ भने, यस्तै हो भने हामी जङ्गल फर्किन सक्छौँ भनेर। सबैभन्दा डरलाग्दो कुरा चाहिँ यो हो नि त। त्यस कारणले एक्सट्रिम भनेको गलत हो क्या। सबैले उसको बर्कत अनुसारको स्पेस पाउनुपर्छ। लोकतन्त्रको सुन्दरता भनेको पनि त्यही हो। अब जहाँसम्म संविधान संशोधन इत्यादि भन्ने कुरा छ, त्यसमा प्रचण्डले रोइलो हालेर हुँदैन। 2/3 संशोधकहरूको पक्षमा छ, उनीहरूले जे चाहे त्यो त्यहाँ हुन्छ। आउने कुरा जनविद्रोह हो, दोस्रो जनप्रतिनिधि, तेस्रो सैनिक हस्तक्षेप। अब त्यो बेला सैनिकले चाहिँ ल ठिक छ नि त तिमी आए हुन्छ, अब समय छ भनेको भनेपछि सैनिकको कुरा त्यो उसले त्यति मात्रै चाह्यो, टेकओभर गर्न चाहेन भनेपछि जनप्रतिनिधि अन्तिम उपाय छ। जनप्रतिनिधिले जे गर्छन् त्यही हुन्छ, कसैले रोएर हुँदैन। उनीहरूले ल्याउनुपर्छ भन्यो भने त्यो आउँछ, होइन भने त्यो आउँदैन। त्यो हामीले भनेन। प्रक्रिया यति तिनवटा मात्रै हुन् कि अर्को आउनु पर्यो बाहिरी। चारवटा मैले फ्याक्टर बनाएको छु राजतन्त्रको लागि। अब कुन चाहिँ प्रक्रिया प्रभावी हुन्छ त्यो म भन्न सक्दिनँ, तर पाँचौँ बाटोबाट चाहिँ यो आउँदैन, यिनै बाटाहरू हुन्।
त्यो आउने नआउने चाहिँ कुन रूपमा जान्छ होला, तर अब त्यही संस्था नै आउला नि सक्ला नआउला नि सक्ला, तर प्रधानमन्त्रीको कार्यशैली र अलिकति हिजोका दिनका अभिव्यक्तिहरू अथवा खुलेर त आएको होइनन्, तर जे अहिले त्यसको तादात्म्यता जोडिन्छ कि निर्वाचित कार्यकारी अथवा भनौँ प्रत्यक्ष निर्वाचित कार्यकारी र त्यसमा चाहिँ अलिकति पावर होल्ड गरेर सेन्ट्रलाइज गराउने, त्यसमा त राजा नै चाहिन्छ भन्ने पनि भएन। अब बुझ्ने भाषामा चाहिँ त्यो निरङ्कुश शैली जे भनिन्छ त्यसमा प्रधानमन्त्रीले अलि अगाडि आइजिपीलाई भेट गर्नु भएन भन्छन्। अब सञ्चार माध्यमहरू आफ्नै सभापतिको पनि फोन उठाउँदैनन्, भेट्दैनन् भनिरहेछन्। सभामुखले धरी प्रधानमन्त्री भेट्न पाएनन् भनिरहेछन्। संवैधानिक प्रावधान छ सरकारका काम कारबाही र गतिविधिबारे राष्ट्रपतिलाई प्रधानमन्त्रीले जानकारी गराउनुपर्छ भनेर, त्यो त भेटै नभएको राष्ट्रपति आएर वाचन गर्दा नि छोडिदिएर हिँडेको परिस्थिति पनि छ। ती कुराले चाहिँ के कुराको सङ्केत दिइरहेको छ? उनीहरूको आशंका र यतापट्टि सरकारको प्रमुखको नियतसँग जोडिरहेको छ।
अब त्यो त अब उनको शासकीय शैली हो। अब त्यो शासकीय शैलीमाथि मूलभूत रूपमा त हामी प्रश्न उठाउनुको त्यस्तो अर्थै केही देख्दैनौँ, तर चाहिँ सांसदहरूले यसलाई चाहिँ गम्भीर ध्यान आकर्षण गराउन सक्ने हैसियत राख्छन्। अब तिनीहरूकै कस्तो लेभल हो भन्ने कुरा पनि छ, तिनीहरू त्यो डिजर्भ गर्छन् कि गर्दैनन् भन्ने कुरा पनि छ। अब जे भए तापनि 5 वर्षलाई त जनताले त हात काटेर त दिए, अब हामी छटपटाएर के हुन्छ र यसमा? यो नियति हो, झेल्नुपर्छ भनेको छु मैले, कुनै उपाय छैन यसमा। अब जनताले नै मूल्याङ्कन गरून् यो कस्तो हो, उनीहरूलाई कस्तो भइराखेको छ, उनीहरूलाई शान्ति भइरहेछ भने हामी किन कराउने हो बाबु? उनीहरूलाई राम्रो लागिरहेछ भने let them enjoy, सिद्धियो। यहाँ बिग्रेको अर्को कुरा के छ भने हामी कोही पनि प्रोफेसनल भएनौँ क्या, राजनीति नै हाम्रो केन्द्रबिन्दु रहिदियो। तर उद्यमशीलतामा लाग्नुपर्ने हो हामीले। तपाईँ श्रमिक हो भने श्रम गर्ने हो, म बौद्धिक हो भने लेखन पढन अनुसन्धान, कुनै अर्को सैनिक हो भने देशको रक्षा, कुनै अर्को प्रहरी हो भनेदेखि शान्ति सुरक्षा, कर्मचारी हो भनेदेखि सेवा प्रदायक भूमिका, सेवाग्राही भूमिका। अब यो सबमा हामी कोही केही छैनौँ क्या, किनभने पेट पाल्ने भाँडो भनेको राजनीति मात्रै भइदियो। अब अहिले त्यो भाँडो चाहिँ एक थरीले कुम्ल्यायो, जो चाहिँ आत्मकेन्द्रित छ त्यो पहुँच र सुविधाहरूलाई दिँदै दिँदै। अहिलेको छटपटाहट त त्यही हो नि त। जस्तो सरकारी विज्ञापनकै कुरा छ, उसले निजीलाई दिँदै नदिने भन्थ्यो, अब पत्रकारहरूले कसरी जीविकोपार्जन गर्ने त? उसको आधारै त्यही थियो, न्यूनतम आधार। अधिकतम त उनीहरू पनि ब्ल्याकमेलिङ गर्थे होला, चरित्र हत्या गर्थे होला, 10 दुनियाँ गर्थे होला र बन्दोबस्त बाँध्थे होला। तर जो वास्तवमा पत्रकार थियो, जसको जीविकोपार्जनको आधार अर्को थिएन, त्यसका लागि त यही भाँडो जीविकोपार्जनको माध्यम थियो नि त। यसले पनि होला, जस्तो अमरेश कुमारको अघि हामीले कुरा गऱ्यौँ नि सुरुमा, अब बिचरा यति गरेर अब चौथोचोटि चाहिँ उनी जितेर त्यहाँ पुगिरहेछन्। यस्तै कुरा गर्नाले पार्टी छोड्नु पर्यो। धन्न चाहिँ सर्लाहीका जनता महान रहेछन्, अमरेश कुमारलाई न्याय गर्दा रहन्। तर माथि कहिले पनि न्याय हुँदैन, लुगा खोले पनि न्याय गर्दैन, एनसेल भने पनि न्याय गर्दैन, आत्मदाह गर्छु भने पनि न्याय हुँदैन, अनि मान्छे चाहिँ बोलाउँदैन भने त्यो वेदना अहिले व्याप्त छ क्या हाम्रो समाजमा। किनभने यो नयाँ जुन प्रवृत्ति हो, त्यो नयाँ प्रवृत्तिलाई चाहिँ एडजस्ट गर्न गाह्रो भएको क्या हामीलाई। अब यस्तो मान्छे छ प्रधानमन्त्री भइदिन्छ, उस्तो मान्छे छ शिक्षा मन्त्री भइदियो, कस्तो लठुवा आएर भोलि भिसी भइदिने हो, प्रहरीमा के हुने हो, राजदूतहरू दलाल हुने हो कि भङ्ज्या हुने हुन्, केही पनि थाहा छैन। अर्को सङ्क्रमणमा फस्यौँ क्या हामीहरू।
गोकुल बास्कोटाले एउटा स्ट्याटस लेख्नु भएको रहेछ कि फेरि एउटा राजनीतिक भूकम्प उन्मुख छ देश, उही कुरा बीपी र केपीका सत्ता गुमे जस्तै भाग 3 ले घन्टी पनि जानेछ।
अब त्यो उनको एउटा देखाइ हो। हाम्रो चासो चाहिँ के भने फेरि त्यहाँ पनि पिरमा त निमुखो जनतै पर्छ नि त, त्यति हो हाम्रो चिन्ता।
पर्छ
आखिरी भतुवालाई पाडी भ्याए पनि पाडो भ्याए पनि बिगोतीकै कुरा रहेछ होइन। अहिले यिनीहरू सत्तामा छन् होइन, सुरेन्द्र केसीलाई त केही पनि फरक परेको छैन नि, न दुर्गा प्रसाईलाई गएर थुनिनु पर्यो, थुन्छे कुटपिट धरपकड त राज्य सत्ताको नियति भइदियो भने आधारभूत रूपमा त केही पनि फरक देखिएन नि। ओलीले पनि दुर्गालाई थुन्ने, बालेनले पनि दुर्गालाई थुन्ने, बिचकी दुर्गा माताले पनि फेरि बालेनलाई नै के अरे दुर्गालाई नै थुन्ने भने चाहिँ के फरक भयो त यसमा?
दुर्गालाई नै। यो पटक पटक दुर्गा प्रसाई चाहिँ किन सरकारको तारोमा हुन त कृष्णबहादुर महरा पनि जुन सरकार आयो नि धुन्छ भन्थे, देखेको पनि थियो, यसो यसो गर कृष्णबहादुर महरा दुनियाँ दुनियाँ गरिरहेको।
अब दुर्गा प्रसाई लगायतलाई चाहिँ मेरो बारम्बारको सुझाव के भने तपाईँहरूले अलिकति संयम शैली अपनाइदिनु पर्यो, होइन भने राज्य त वर्गीय हुन्छ, हिंस्रक हुन्छ, दमनकारी हुन्छ। उसको त चरित्रै विरोधी वर्गलाई दमन गर्ने हो नि त। अब अहिले प्रधानमन्त्रीमाथि पनि आक्रामक थिए दुर्गा प्रसाई, त्यो कारण हो कि भन्ने लाग्छ। अब आन्तरिक कारण त हामी भन्न सक्दैनौँ। मेरो चाहिँ एउटै कुरा छ, धरपकडबाट समस्याको समाधान हुँदैन। लोकतन्त्रमा मान्छेले हिँडडुल र अभिव्यक्तिको सुनिश्चितता प्रत्याभूत भएको छ संविधान बमोजिम नै। अब कसरी किन के भन्ने कुरा चाहिँ मलाई थाहा हुने कुरा छैन। यो कुनै बहादुरी चाहिँ एउटा चाहिँ फकट मान्छेलाई बोलेकै आधारमा धरपकड र दुरुत्साहन, अब साहुहरू थुनिनुपर्ने, अब यिनैले पनि अब लगेर मिनबहादुरलाई घानमा हालिदिएका थिए, प्रचण्डको काम होला त्यो चाहिँ। अब त्यसपछि ओलीले त कसले देउपाले सुनिललाई नै थुनिदियो। अब के नयाँ कुरा छ बाबु यसमा? आफ्नै सांसद लगेर थुन्दैन फटाहरू। किनभने राज्य भनेकै दमनकारी हुन्छ र यो विरोधी वर्गलाई दमन गर्ने साँचो राज्य भनेको के हो त? What is state? यसले त गर्छ गर्छ।
त्यही अन्तर्गत अब व्यक्ति भटाभट थुनिने होलान्। अब दीपक खड्काको पालो आइरहेको छ भनिरहेछन्, 1 अर्ब बराबरको अवैध सम्पत्ति खुलाउन सकेनन् स्रोत भनिरहेको छ। अर्का पार्टीका सभापति चाहिँ कहाँ भागे भागे कहाँ लुके श्रीमतीसहित। अब त्यत्रो नेता, अब कतिपटक हामीले चर्चा गरिसक्यौँ, कहाँ उपचारै हो भने पनि कहाँ के उपचार मेसो पनि छैन, कुन देशमा गएर लुके, जीबी जस्तै शेरबहादुर पनि गायब भए।
अब शेरबहादुर जीबी कहिले ल्याउने, जीबी कहिले ल्याउने भन्दै होइन यिनीहरू। अब देउपा कहिले ल्याउने त? अहिले त कहाँ छन् भन्ने पनि थाहा छैन क्यारे, देउपा कहाँ छन् त देउपा?
कहाँ छन् कहाँ छन्।
अनि त्यसकारण अब यो दुर्भाग्य हो यो देशको, त्यो तहको नेता त्यसरी पेट पालिरहेछ। किनभने त्यो कुकर्मको कुँडा कर्कट हो नि यो है। स्वास्नीलाई मन्त्री बनाएर हिँड्ने, सांसद पद दहेजमा दिने, अहिले ठुल्ठुलो कुरा गर्छन् होइन महन्त ठाकुर, सांसद पद दहेजमा दिने मान्छेहरू होइन नि यिनीहरू।
गाडीको त चर्चा नै छ नि, उनले राखेका मन्त्रीको छोरीलाई गाडी गएको भन्ने कुरा त मन्त्रालयबाट आएकै छ त त्यतिखेर।
राजालाई चुनौती दिएर हिँड्छन् गाँठे यिनीहरू। सैद्धान्तिक कुरा आफ्नो ठाउँमा छ, तर एउटा नागरिकको रूपमा त उसको पनि इज्जत हुन्छ नि त। हामी चिन्दैनौँ र बालेन शाह के अरे महन्त ठाकुर के हुन्, अर्का के हुन्, हामी चिन्दैनौँ र भने। अब जहाँसम्म ज्ञानेन्द्रको कुरा छ, जस्तो कर्म गरे फल त उनले पनि पाइहाले, अनि किन घसेटेर लिएर आउने एउटा सम्मानित नागरिकलाई जो चाहिँ
चुपचाप बसिरहेका ज्ञानेन्द्र शाहलाई अब अहिले त जेनजी विद्रोहपछि उनलाई त अवसर पनि थियो त्यति बेला, भनेकै आएकै पनि छ, चाका भएर त्यो नमरी नगरी नहुने भए त र यिनले भइदिया भए त लिन्थे पनि होलान्, उनले त होइन सबै मिलेर आउँछन् भने मात्र लिने नत्र शान्त भनेर बस्तेका राजालाई अहिले यो किन फेरि यसो घचेटी घचेटी लिएर आइरहेका छन् डाक्टर साहब? जब उनको त अहिले सार्वजनिक कार्यक्रमधरि त्यति धेरै आएको पनि छैन, एकाध केही पोखरा चोखराको सामान्य छन्
अनि हिँड्नु त गर्नु पर्यो नि बाबा, हामी नै घरमा बसिरहन सक्छौँ त भनेको। नागरिकको रूपमा त सबै अधिकार त उनलाई पनि त ग्यारेन्टी छ।
छ।
त्यसपछि उनी चाहिँ सबभन्दा ठुलो कर तिर्ने उद्यमी हुन् नेपालका। विश्वव्यापी नियम चाहिँ के हो भने सबैभन्दा सम्मानित नागरिक त्यो हो जसले सबैभन्दा धेरै चाहिँ कर तिर्छ, त्यसरी नै रोजगारी सिर्जना गर्छ। तपाईँ हामीले के गरेको छ ल भन्नु त देशको लागि? पेट पाल्न यसो केही श्रम गरेको भए त्यो पेटका लागि हो, देशका लागि होइन। मैले के गरेको छ र देशका लागि? मेरो दावा छ मैले के गरेको छु, बेकार हो नि त्यो। तर उनीहरूले त केही गरेका छन्, जस्तो दुर्गैको पनि केही गरेका छन्, सुनिलले पनि केही गरेका छन्। यी मारवाडी सारवाडी के के भनेर दुधकार छन् नि यिनीहरू, तिनै मारवाडीले त हामीलाई लाउने लुगा, खाने दाल जो गरिदिएको। अब त्यसलाई उनीहरूले दुरुपयोग गरेको भए त्यसैका लागि राज्य होइन, अनुगमन गरे भइगयो नि। अहिले सहकारीको कुरा आइरहेछ, अहिले चाहिँ सुकुम्बासीको कुरा आइरहेछ, जथाभावी घर टहरा निर्माणको कुरा आइरहेछ। दिने त नगरपालिका होला नि त।
अनि दोषारोपण चाहिँ इन्द्र चामलिङलाई त्यत्रो घर नगरपालिकाकै उपस्थितिमा बनाएको होइन, के हेरेर बसेको थियो त्यति बेला तिमीहरू? अहिले नदी किनाराका घर टहराहरू, त्यहाँ बिजुली पनि गएको छ, पानी पनि गएको छ, ऊ सुकुम्बासी बस्तीहरूसम्म बिजुली पानी गएको छ, गएको छ कि गएको छैन?
गएको छ।
अनि अनधिकृत ठाउँमा बिजुली पानी सडक किन पुर्याएको त? बस भने जस्तो भयो त्यो। जस्तो म कतिपय कफी हाउसमा यसो जान्छु, हरेक टेबलमा एउटा एउटा एस्ट्रे राखेको हुन्छ क्या। त्यो त सकेसम्म धेरै सिगरेट खा भनेको हो नि त। सार्वजनिक ठाउँमा पनि धुम्रपान मद्यपान हुन्छ र कानुन वर्जित कुरा हो नि त्यो। अब जडालाई गाली गर्दै हिँड्नुको के अर्थ छ? बिँडी खानेवालालाई गाली गर्दै हिँड्नुको के अर्थ छ? कोही नियम कानुन नै मान्दैन हाम्रो देशमा। संविधान संशोधन भन्छन्, संविधानमा समस्या हो कि हामीमा समस्या हो त? ल ओलीले हाउस विघटन गरे, संविधानमा थियो र? त्यो त संविधानमा त नभएको कुरा गरे त कसरी गरे त? यहीँबाट बुझियो कि यो देशलाई संविधानै चाहिँदैन, यहीँबाट बुझियो नि। कोही त्यसलाई परिपालनै गर्दैन। जस्तो वरीयता भन्ने कुरा गरे, अब वरीयता पनि धोती लाग्यो होइन यो चोटिदेखि भने त्यो वरीयता किन पठाउनु पर्यो त? तर त्यो पनि नयाँ कुरा होइन, प्रचण्डले नै वरीयता मिचेर टियुमा भिसी बनाएको थिए।
त्यही टियु लगायतका अहिले यी विभिन्न 8वटा युनिभर्सिटीहरूमा जहाँ खाली गरेका थिए 218 जनाको चाहिँ आवेदन परेको सुनियो। अब त्यसरी आवेदन हालेर गएर गरिने जो हुन्छ, भलै राम्रो सक्षम व्यक्ति जाओस् केही फरक परेन। फेरि यता सञ्चार माध्यममा के पनि आयो भने केयुतिर त त्यो पुरानै संरचना सबैलाई काम गर्नलाई शिक्षा मन्त्रीको निर्देशन भनेर पनि आइरहेको छ।
त्यो चाहिँ अर्को व्यवस्था का लागि भनेर सुनेको थिएँ मैले। अब त्यहाँ होला नि त त्यो त अब अनुदान इत्यादि प्रोजेक्टबाट चलाइएको निजी क्षेत्रको न हो त्यो। यी फटाले भने जस्तो हो र त्यो। यो त बाबुरामले पो त्यहाँभित्र हस्तक्षेप गरेर अनि त्यसका संस्थापक भिसीलाई नै बेदखल गराइदिए। त्यसपछि त्यहाँ ओह्रालो प्रवृत्ति सुरु भयो। तर अब दैनन्दिन चलाउनु पर्ने होला, अब कति दिन समय लाग्ने हो, बाध्य भएर चाहिँ उनीहरूले अर्को व्यवस्था नभएसम्मको लागि भनिदिए होइन। अब त्यहाँभित्रको समस्या त उनीहरूलाई थाहा छ नि त। त्यसो भएको हुनाले अब मैले त पहिल्यै भनेको, तिमीहरू अन्तरिम संविधानमा जाओ, यो संविधानलाई छुट्टी दियो, जे चाहेको त्यो त्यहाँ गर, राजा ल्याउनु छ त्यहीँ गर, रानी ल्याउनु छ त्यहीँ गर, न्यायाधीश फाल्नु छ त्यहीँ फाल। किनभने त्यति बेर त ज्यान एउटा बचाइदेऊ, अरू जे पनि गरे हुन्छ भनेर जम्मैले हात उठाएको होइन, तपाईँ हामीले नै हात उठाएको हो नि त।
हो हो
बाबु ज्यान चाहिँ रहोस्, अरू जेसुकै गर, घर आगो लाऊ, जागिरबाट निकाल, देश निकाला गर, तर एउटा ज्यान चाहिँ रहन देऊ, यति थियो भनाइ।
हो, यति यति थियो लाग्छ।
त्यति बेर उनीहरूले हात उठाए होइन, एकजना दुर्गा मातालाई प्रधानमन्त्री बनाइदिए। अब दुर्गा माताले तत्काल 72को संविधानप्रति शपथ ग्रहण गरेन र त्यसलाई उल्लङ्घन गर्न थालेन्। त्यसपछि यो अराजकता सुरु भयो। अब यो कहाँ कहाँ पुग्छ त्यो पर्खेर हेर्नुपर्छ।
त्यो त विभिन्न कोणबाट बाहिर आइरहेकै पनि छ, देखा परिरहेको पनि छ र अहिले हामीले विभिन्न यसका पाटोहरूको चर्चा पनि गऱ्यौँ। तर अब डाक्टर साहब, यो प्रधानमन्त्री चाहिँ यसै गरेर नबोलिराख्ने, जेसुकै होस् भनेर पेलेरै जाने, सभामुखले म निकालिदिउँ तिमीहरू विरोध गरिराख्छौ भन्ने, अनि अब विपक्षीहरू चाहिँ एकट्ठामा भइराख्ने। अब अहिले चाहिँ जे सुनियो कि यो वाम र डेमोक्रेटहरूको एउटा के गठबन्धन बनाउने, 7वटा प्रदेशमा त उनीहरू एकट्ठा भएर बस्ने भन्ने जे छ, त्यो एक खालको अविश्वास, संशय, आशंकाको परिस्थिति हो। यही परिस्थितिले अब यही परिस्थिति नहोस्, आगामी दिनमा चाहिँ सुमधुर रहोस्, कम्तीमा हामीले चर्चा गरे जस्तै न्यूनतम भ्रष्टाचारको अन्त्य, रोजगारीका सिर्जना यी र आम सर्वसाधारणले सहज रूपमा देशभित्रै केही गर्न सक्ने वातावरण होस् भनेर जे अपेक्षा गरिएको छ, त्यो अवस्था चाहिँ यी घटनाक्रम, यी गतिविधिहरूले रहन्छ कि रहँदैन होला आगामी दिनमा? डाक्टर साहब,
अब यी गतिविधिले त त्यसलाई स्मुथ हुन दिँदैन नै। त्यसकारण अहिले मैले देख्दाखेरि पर्खिनुपर्छ क्या यी दलहरूले। हामी जम्मै किनारामा बस्नुपर्छ, गुण र दोषको आधारमा वार्न गर्दै गर्नुपर्छ। बौद्धिक मिडियाले चाहिँ त्यो गर्नु पर्यो, राजनीतिक दलहरूले चाहिँ रचनात्मक विरोध गर्नु पर्यो क्या। डेमोक्रेसीको भ्यालु पनि त्यही हो। यसरी रात दिन चाहिँ किचकिच गर्ने हो भनेदेखि त अब कुनै कार्यादेशै नबन्ने भयो नि त।
गर्छु भनिरहेछ त गर्न दिउँ न त एकपल्ट, के के गर्दा रहेछन् हेरौँ न त। गऱ्यो भने त हामीलाई त काम न चाहिएको होला, सुशासन चाहिएको होला, योग्यताक्रम चाहिएको होला, मुलुकको समृद्धि चाहिए, यही नै चाहिएको होला। के के चाहिएको दलहरूले चाहिँ? आफू मात्रै चाहेको हो भने त्यो हुँदैन, किनभने तिमीहरूले अहिले हामीले भने जस्तो गर्दै आफूलाई त्यहाँ राखी छोडेको भएदेखि यो प्रश्नै उठ्ने थिएन। तिमीहरूले गरेनौ, नक्कली भुटानी त्यहीँ छ, बेथिति त्यहीँ छ, भ्रष्टाचार त्यहीँ छ, न्यायका उपभोक्ताले कहिले पनि चाहिँ न्याय पाउँदैनन्, न्याय पाउँदैनन् मात्रै होइन, फैसलै पाउँदैनन् क्या। त्यसपछि मान्छेमा एउटा छटपटाहट थियो, त्यो छटपटाहटको जगमा यो विद्रोह भएको हो। अब फेरि यस्तै हो भनेदेखि त अब अहिले अघि तपाईँले कुन चाहिँ एकजनाले अर्को विद्रोह गोकुल बाँसकोटाले भन्नुभयो होइन, अब आदि जेन्जीले जलायो, अब बाँकी रहेका आदि यो नयाँ विस्फोटले जलाउने होला, अनि बुङ्गो हुने, के बाँकी रहन्छ त त्यसपछि देशसँग? अब यिनीहरूले यसरी अघि विश्वविद्यालय 8वटा भन्यो, अब 1200 ती लाउरेहरूको अब निष्कासनका कुरा छन्, अब फेरि भोलि आउँछ फेरि त्यही गर्छ, अनि यो सबै धान्ने चाहिँ कसले त फेरि? यसैमा हामी गोलचक्कर गरिरहने, यो खेदजनक छ, यो होइन। यिनीहरूलाई पूर्ण अवधि काम गरिदिनुपर्छ हामीले, स्थायित्वको लागि, देश र जनताको भाग्य र भविष्यको लागि। अब कमजोरी गर्दै गए, यस्तो ढिङ्ग्याइ गर्दै गए भनेपछि त्यो प्रवृत्तिले चाहिँ सीमा नाग्यो भने देखा जाएगा। तर डे वानदेखि नै यस्तो गर्न थाल्ने हो भनेदेखि चाहिँ त्यो चाहिँ परिणाम बिगार्ने कुरा हुन्छ, त्यो दोष भोलि हामीलाई लाग्छ। केही गर्न दिएनन्, केही हुन दिएन, विरोधीले गर्दा इत्यादिले गर्दा भन्ने कुरा हुन्छ। जस्तो अहिलेसम्म हामीले सबै राजाले गर्दा भन्यौँ, अन्त्यमा गणतन्त्र ल्यायौँ, तर राजाले गर्दा हो रहेछ त, उही त रहेछन् यिनीहरू। बरु राजाहरूले त केही पूर्वाधार दिए, केही गरे भन्ने कुरा आएको छ, यिनीहरूले त त्यसलाई पनि चाहिँ अवरुद्ध गरेको यो देखियो।
अहिले यो ग्रे लिस्टमा जो परो अब उस्तै परे ब्ल्याक लिस्ट पनि भन्ने छ, खैर सुधार गर्छौँ भन्दैछन्, गर्लान्। 30 वर्ष कुशासनको प्रतिफलको कारणले यो भयो भनेर अर्थमन्त्री स्वर्णिम वाग्लेले भने। स्वर्णिम वाग्ले यो भनाइ भन्न लायक व्यक्ति हुनुहुन्छ?
होइनन्, 30 वर्षमा उनी पनि छन्। अस्ति वर्षमानले भनिसके नि त, हामीलाई पुरानो भन्नुहुन्छ, हामीभन्दा त उहाँ पुरानो भने नि त। त्यत्रो पढाइ लेखेको मान्छेले ननसेन्स कुरा गर्दै हिँड्नुहुन्छ, बेकारको कुरा हो यस्तो चाहिँ। त्यो प्रवृत्तिले हाम्रो देश यहाँ आएको हो। त्यस्तो कुरा गर्नुहुन्न। महन्त ठाकुरको कुरा भयो, स्वर्णिम वाग्लेको कुरा आयो, गोकुल बाँसको कुरा आयो, सबैले गर्दा हामी घानमा परेका हुने। यिनीहरू उस्तै मान्छे हुन्, केही फरक छैन यिनीहरूमा।
खैर त्यो अमरेश कुमारको जे गर्दै थियौँ डाक्टर साहब,
अब अमरेशकै पनि त्यहाँ नाम छ।
उनले भनेको कुरा र सञ्चार माध्यमको आजको प्रमुख ब्यानर न्युज नै सार्वजनिक भएको विषय कि कूटनीतिक तौरका विषयहरू। अब यो अलि अगाडिको एपिसोडमा पनि हामीले केही चर्चा पनि गरेका थियौँ कि अहिलेको यो सरकारको कूटनीतिक कार्यशैली चीनसँग, भारतसँग अथवा अमेरिकासँग अथवा अन्य कतिपय देशहरूसँग जहाँ जहाँ हाम्रो सुमधुर सम्बन्धहरू छन्, अब चासो चिन्ता ती देशहरूको पनि एक ठाउँमा रहला, आफ्नै रहला। प्रधानमन्त्रीले राजदूतहरूलाई सामूहिक भेट्दा वाइ वाइ, प्रधानमन्त्रीले कुनै अमुक देशको राष्ट्रपतिले ल त्यहाँ गएर केही बुझ्न पठायो होला नि इन्भय, त्यो आउँदाखेरि चाहिँ भेट्दै नभेटिदिने र अहिले चाहिँ त्यो सम्बन्ध बिस्तारै बिस्तारै अब कम्तीमा पनि उत्तर र दक्षिणतिर पनि सुमधुर छैन भनेर जे आइरहेको छ, त्यसले पार्न सक्ने प्रभाव कतिको देखिन्छ डाक्टर साहब? अब
त्यो त घातक कुरा हुन्छ नि। जस्तो उनीहरूलाई यहाँ नभेट्ने भने यिनीहरूलाई त्यहाँ भेट्नुपर्छ भन्ने के छ त फेरि? त्यसपछि के हुन्छ त? तर हामीलाई रमाइलो के लागिरहेछ भने आजसम्म उनीहरूले हामीलाई त्यसो गर्थे, हाम्रो यहाँबाट लठुवा त्यहाँ जाने अनि भेटै नदिने, रुने कराउने, भेट हुन्छ होला पर्खिने क्या, फेरि एयरपोर्ट क्लाइमेक्स बाँकी यस्तो गरे होइन, यस्तो गर्ने, अनि यहाँ आउँदाखेरि चाहिँ सहसचिवको कर्मचारी होटलमा बस्ने, यी फटाहरू त्यहाँ गएर रोक्ने, त्यो मनोविज्ञानको जगमा देख्यौ हाम्रो बालेन शाह भनेको हो क्या यिनीहरूले।
क्लाइमेक्स बाँकी छ भन्ने।
यसको पनि कारक चाहिँ यिनीहरू नै हुन्। तर यो राम्रो सङ्केत होइन, यसो गर्नु हुँदैन। कूटनीतिक तरिकाले आवश्यकता र औचित्यको आधारमा भेट्नुपर्छ भेट्ने, भेट्नु पर्दैन सक्यो कुरा। यो एजेन्डा होइन नि यो।
त्यो अशिष्टता अभद्रता हुन्छ। कुनै एउटा पाहुनो यहाँ आयो, किन नभेट्ने होइन? अब प्रोटोकल त उसले मेन्टेन गर्नु पर्यो। यहाँ चाहिँ के भयो भनेदेखि अब उहाँबाट एउटा आयो, जुन प्रधानमन्त्री कहाँ छ भन्ने सिधै जाने, 12 बजे भेट्ने फेरि
मध्यराति पनि भेट्ने र यहाँ फेरि एउटा होटलमा ऊ बस्ने उपरखोटी लाएर अरू सबै जिउ हजुरी गर्न दौडेर जाने।
होइन, त्यस्तो गर्ने। अब उताकाले त खुब हेपेको नि। अब त्यो रञ्जित रेको जुन किताब छ काठमाडौँ डाइलेमा, त्यसमै उनले भनिरहेको छ आइजी कसलाई बनाऊ भनेर यहाँको लठुवाले सोधेको अरे, हेरेर बनाइदिनु भन्यो। अब ल, अब त्यसपछि त्यही रञ्जित रेले के भने एउटा टकमा भनेदेखि नेपालको के आफ्नै पहिचान छ, के संस्कृति छ उसको, भारतको भन्दा के भिन्नै छ र बेकारमा चाहिँ स्वतन्त्र नेपाल। अब हेपायत हो नि यो त।
यो त यी बिहारका मुख्यमन्त्रीले भनिदिइसके नि कि अब हालसालैको अभिव्यक्ति फेरि धेरै पनि होइन, विद्रोह नै हुँदैन थियो, भारतको अन्डरमा बस्या भए
अनि अनि त्यस कारणले यो पृष्ठ जस्तो यो लिपुलेकको कुरा पनि छ होइन।
शान्ति छाउँथ्यो।
अब यो कारणले नेपाली जनताले बालेन शाहको अहिलेको पोजिसनलाई वाह वाह गरेका हुन्, तर यसको भोलि क्युमुलेटिभ इफेक्ट हुन्छ। जस्तो मैले सुने यिनले चाहिँ 100को कुरा त्यहाँ गरे, उनीहरूले पूर्वबाट चियापत्ती रोके, पश्चिम यतातिर राष्ट्रिय रूपमा नै 1500 मेगावाट विद्युत उता जाने रे, नलिने भन्थ्यो इन्डियाले। तपाईँ के गर्छ, कोच्ने? आफ्नो घाँटी हेरी हाड निल्नु पर्यो। त्यो चाहिँ विचारणीय कुरा हुन्छ। तर जुन मैले अघि कुरा गरेँ त्यो मनोविज्ञानले गर्दा नेपाली जनतालाई यसमा पनि स्वादै लाग्यो। देख्यो त हाम्रो प्रधानमन्त्री कस्तो क्रान्तिकारी हो, तिमीहरू भए दलाली गर्थ्यौ। किनभने यिनीहरूको निर्वाचित हुने बित्तिकै पहिलो एजेन्डा भ्रमण हुन्थ्यो, अनि दोस्रो एजेन्डा भारत कि चीन हुन्थ्यो। अनि उसले चाहिँ जस्तो झलनाथलाई बोलाउँदै बोलाइदिएन, ओलीलाई बोलाउँदै बोलाइदिएन, अब यिनलाई चाहिँ बोलाइदियो भन्ने हल्ला आयो फेरि। अनि यिनले चाहिँ 2 वर्ष म भ्रमण जान्न भने अरे भन्ने कुरा हामीले सोसियल मिडियामा देख्यौँ। त्यसमा यसमा कायम रहनु मैले नै भनेको थिएँ। त्यसपछि फेरि भ्रमण हो कि भन्ने कुरा आयो। अब यो त एउटा राष्ट्रलाई हुर्मत लिने कुरा भयो। यसरी राष्ट्रलाई चाहिँ यिनीहरू नालायक र अकर्मण्य छन्, त्यो कुरा म मान्छु, तर यो देश त त्योभन्दा धेरै माथिको र महान कुरा हो नि त। तपाईँ यसलाई घिचोल्न पाउनुहुन्न नि। पुर्खाले धेरै मिहिनेत गरेर जोडेको देश हो नि यो। यो मग्नीमा आएको देश होइन नि। बङ्गलादेश, इस्ट टिमोर मग्नीमा आएको अरे यो। त्यहाँ कोसोभो छ, अरू मुलुकहरू छन् युरोपमा, ती सबै अमेरिकाले टिको लगाइदिएका देशहरू हुन्। बङ्गलादेश भारतले बनाइदिएको, इस्ट टिमोर युएनले बनाइदिएको। हाम्रो त्यस्तो हो र? हामी त जसले त्यसरी बनाउँथ्यो उसँग लडेर जोगाएर जोडेका हौँ यो देश। तपाईँ अयोग्य हुनुहुन्छ, तपाईँ नालायक हुनुहुन्छ, मैले मान्छु त्यो कुरा, तर तपाईँका पूर्वजहरू पनि त्यस्तै थिए भन्ने कुरा होइन नि। त्यस कारणले यसो चाहिँ गर्न पाइँदैन। अब आफूलाई केही मन लागेको कुरा उनीहरू गरून् सीमाभित्र रहेर। जस्तो अहिलेको सीमा भनेको 2/3 छ, त्योभित्र रहेर होइन, यही संविधान छ, यसै गर्न मन थियो भने मैले भनेकै थिएँ नि अन्तरिम संविधान बनाउनु भनेर, त्यति बेर सुतेर बस्ने अनि अहिले मन परी गर्ने त्यस्तो हुन्छ? योबाट उनीहरू दाहिने देब्रे गर्न पाउँदैनन्।
अब प्रधानमन्त्रीको यो शैली, त्यस पछाडि गएर विपक्षीहरूको त्रास, महन्त ठाकुरका यी चर्चाबीच त्यो अमरेश कुमार जुन त्यही पार्टीभित्रकै व्यक्ति त्यो पाकिस्तानी मोडल भनेर जसरी भनिरहेछन् त्यस्तो परिस्थिति हो र अहिले प्रारम्भिक क्षणकमै हाम्रो देश पाकिस्तानी मोडलको तर्फ इङ्गित भएको जस्तो देखिन्छ र डाक्टर साहब, होइन भने
त्यस्तै नै हो यो। किनभने अब प्रधानमन्त्री अब आत्मकेन्द्रित छन्, पछाडिपट्टि अदृश्य शक्तिहरू पनि छ। पाकिस्तानी मोडल भनेको त्यही त हो नि। पाकिस्तानमा पनि एक नम्बरको शक्ति इमरान खान हो, उनी जेलमा छन्। हाम्रो यहाँ पनि ठुल्ठुला राजनीतिक शक्तिहरूले नै आजको परिस्थिति ल्याए, उनीहरू अप्रासङ्गिक भएर गए। अब दलकै कुरा गर्ने हो भने पनि सबै कुरा रवि लामिछानेको, हालिमुहाली बालेन शाहको छ।
हो।
पाकिस्तानी मोडल भनेको त्यही त हो नि, त्यही हो नि पाकिस्तानी मोडल भने, त्यो त छँदैछ। अब हामीले अलिकति भनिदिउँ कि भने अब घानमा परिन्छ अर्काको मामलामा, हामी किन घानमा पर्ने? त्यस कारणले यो पाकिस्तानी मोडलै हो, त्यसमा दुई मतै भएन।
अब पाकिस्तानी मोडल चाहिँ हो, तर देशले चाहिँ खोजेको मोडल हो कि जनताले खोजेको मोडलको त्यो भित्र थियो कि प्रधानमन्त्रीको रुचिको मोडल? किनभने अघि चुस्स मैले चर्चा पनि गरेँ, सञ्चार माध्यममा हेडलाइन पनि छ कि सभापति र सभामुखले समेत प्रधानमन्त्री भेट्न पाएनन् र पार्टीभित्रको वरिष्ठ नेता कतिपयले चाहिँ यहाँ भारत जस्तै हो यो, भारतमा पनि त कहाँ भाजपाको अध्यक्ष र हो त ऊ त पार्टी एउटाले चलाएको छ, देश अर्कोले चलाएको छ, त्यही मोडलले जाने हो हामी भन्छन् उनीहरू एक कोणबाट, त्यो परिस्थिति होइन भन्छन् यहाँ।
अब यसलाई त हामीले झेल्नुपर्छ, मैले यसको विकल्प देखेको छैन। अब भेटुन् नभेटुन्, कसलाई भेटे कसलाई भेटेनन् त्यो हाम्रो विषय होइन। अब उतै सुदन गुरुङको पनि गरेन, हिजोसम्म सुदन गुरुङ विवाहित हुन्, अब कन्या घुमाउन त्यता गएका थिए इत्यादि भन्थे। अब बिहान सुन्दै थिएँ उनी अविवाहित हुन्, गर्लफ्रेन्ड लिएर घुम्न गएका, गर्लफ्रेन्ड लिएर घुम्न पाइँदैन र भन्दै थियो। अब हामी के गरौँ, को को गर्लफ्रेन्ड कसले कसलाई भुँडी बोकाउँछ, कसले कसको भुँडी फाल्छ, को को घुम्न जान्छ, कसले कसलाई भेट्छ, कसले कसलाई भेट्दैन। त्यति तल त के आउनु गाँठे यिनीहरूले, कति तल ल्याए क्या यिनीहरू। सांसद जस्तो व्यक्ति चाहिँ ट्राफिकलाई झम्टिनु हामीले उठाइदिएका पनि राम्रो छैन है भन्दा हामीलाई नै गोली ठोक्छौँ भन्थे। अनि फेरि किन गोली खाने त, यिनलाई लिएर हामी किन गोली खाने? नङ्गा नाचे हजार नाचिरहँ।
अब नाच्ने क्रम चाहिँ जारी रहने भयो डाक्टर साहब। अन्तिममा पनि छौँ। माननीय हर्क साम्पाङ राईले मैले 3 महिना 2 महिना 28 र 2 महिना 29 गते राखेका कुनै पनि प्रश्न सरकारले नदिने, यस घटनालाई म र मेरो नेतृत्वको पार्टीलाई भर्त्सना योग्य लोकतन्त्र र संसदीय अभ्यासको इतिहासमा कालो धब्बाको रूपमा हामीले लिएका छौँ। प्रधानमन्त्रीलाई सदनमा ल्याउन नसक्ने सभामुखले प्रतिपक्षी दलका नेतालाई नियम घोकाइरहन निन्दाजनक देखिन्छ भनेर उनले विज्ञप्ति नै जारी गरेर सभामुखप्रति खेद जनाउनु भएको।
एकदम त्यो उनको स्वाभाविक कमेन्ट छ। के अब मलाई प्रधानमन्त्री चाहियो जनप्रतिनिधिले भन्छ भने त्यसको उचित कारण दिनु पर्दैन। तपाईँ नै भन्दै हुनुहुन्छ सभामुखले पनि भेट पाएनन्, पार्टी अध्यक्षले पनि भेट पाएनन्, अनि त्यो प्रधानमन्त्री भन्ने चाहिँ किन बेकारमा त्यसरी चाहिँ सिसाको घरमा बस्ने त भने नि। एक शब्द आएर यी कमैयाहरूलाई त्यति नै प्रधानमन्त्री चाहिएको हो भने तथास्तु भन्दै के फरक पर्यो त भने नि। यो मेरो विचारमा जानी बुझी भएको छ। यो गर्ने बित्तिकै हामी यस्ता कुराको वरिपरि घुम्ने भयौँ। यो योजनाबद्ध पनि हुनसक्छ क्या, किन यिनीहरू मूर्ख हुन् भन्ने उनीहरूको बुझाइ हुन्छ। शासकले त अरूलाई मूर्ख ठान्छ नि त, हरेक शासकको बुझाइ त्यस्तो हुन्छ, यी सबै मूर्ख हुन्, केही होइनन्, म मात्रै सबै कुरा हुँ भन्ने हुन्छ। उपरमा जनताले विजयको कल्की लगाइदिएपछि त झन् ऊ त चाहिँ सिर्तिन्नै भइहाल्यो। त्यसकारण प्रधानमन्त्रीले एउटा दर्शन दिएर तथास्तु भनिदिनु सबभन्दा राम्रो निकास हो। अब कि त छैनस् कि म छैनस् भन्ने हो भनेदेखि त त्यो उनीहरूको कुरा हो, उनीहरूले नै भोग्छन्, हामीले भनेर केही पनि हुँदैन।
खैर, अब आगामी दिनमा यो घटनाक्रम कुन रूपमा विकसित होला डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।